कहाँ दराजमा होइन 11-11 वाला के चलेको थियो। म त त्यहाँ होला अलि धेरैजनालाई भनेको परेको एकछिन घुमेर म त भयो होला भनेको त लास्टमा त उप्स वेन्ट रङ भन्छ क्या त्यसका भए चाहिँ। हेलो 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 दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु। राति 9 बजे थियो म घर आउँदा, हिसाब गर्दा सबैले सजिलो गरी सम्झाइदिएँ। अब त्यसपछि पैसा आफ्नो भागको पाएँ, जति दिन खेलेको त्यति दिनको पैसा पाएँ, एकदम मजाले क्लियर भयो। अनि हामीसँग चाहिँ 4100 बच्छ, त्यसको पैसा चाहिँ डोनेट गर्ने भनेको छौँ होइन। त्यो आश्रममा गएर डोनेट चाहिँ पैसा चाहिँ नदिउँ, पैसाको साटो copy pen ball football cricket ball यताउति किनेर दिउँ भने। क्रिकेट बल मात्र दिएर भएन, ब्याट पनि दिनु पऱ्यो, त्यही भएर अलि महँगो पर्छ। कपी पेन अब के के हुन्छ होइन खानेकुरा त्यही दिने भन्यो। अनि यहाँ चाहिँ कफी पनि रेडी भयो। त रेडी के भन्ने र अब यहाँ राखेपछि बल्ल रेडी हुन्छ कफी। तर बाहिरको भ्यू चाहिँ एकदम मजेदार छ है गाइज, लुक it. यहाँबाट देखि देखेर अब हामी चाहिँ एक दुई दिनमा जाने प्लान छ। कहाँ जाने हो मैले डाइरेक्ट सोधिनँ भन्छु है गाइज। प्लान त गराइएछ, अब घरबाट पर्मिसन पाउने हो कि नै भन्न त भनिरहेको छु, गाली पनि खाइरहेको छु, त्यसलाई कुकुर डुल्न जानुपर्छ भनेर। त्यही भएर दिनुभएको छ, तर गाली खाएर जान परिरहेको छ भनौँ न। छन् यहाँ छ छानौँ त। Oh guys, बिहान बिहानको morning view, what a beautiful view man. अब यहाँबाट घाम उदाउने होला मजाले। खासमा घुम्न जाने भनेको हामी केटाहरू अनि एक दुईवटा बहिनी पनि जान्छु भनेको थिएँ, तिनीहरूलाई लिएर जाने भनेको। बिचमा के के भयो मलाई पनि थाहा भएन, त्यही भएर पैसा बाँड्दैन। सबैजना मिलेर गएको भए अलिक टाढा गइन्थ्यो, अलिक सस्तो पनि पर्थ्यो। त्यही भएर चाहिँ टाढाको प्लान क्यान्सल भयो, सबै गएको भए हुन्थ्यो नत्र। उताको हेर्ने भनेको घाम चाहिँ उदाउनै गइरहेछसम्म। सबै खाएर होइन नुहाउन गएँ, नुहाएर आएँ। अनि नुहाएर आउँदा अब कति 8 बजे गएको नुहाउन, अनि आएँ। अनि आएर चाहिँ यहाँ भात खाँदैछु। साँझ मिठो तरकारी खाएको आज हेर्नु न, फिस्टेल भनेको जस्तै दाल भएको छ यार, पातलो पानी मात्रै, बिरामीले खाने जस्तो भयो यार झोल झोल। मलाई दाल फेरि यस्तो झोल मनै पर्दैन कि, बाक्लो मनपर्छ कि, खाना पनि मजा आउँछ न होइन। दाल पातलो पानी भात खाए जस्तै छ। हौडा बन्दाको तरकारी रहेछ अझै टेस्ट। Let's go guys, मेरो दाल टल्क्यो कि नै। अब जुत्ता लाम, घाम छ यस्तो जस्तो। फाइनल्ली आइयो। अहिले त चाहिँ पङ्खा चलाइदिएछु, यस्तो बसौँ न होइन पङ्खामा भनेर। लास्टै एउटा मात्र थियो अरे अङ्कलकोमा, मैले अझै किनेको छैन। हेर्नु न कस्तो भयो, धुलो मात्र चप्केर के भित्र धरी यस्तो भएछ भनेपछि त लास्टै मैलो भएको छ क्या। त्यही पनि यहीँ लाएर आएको छु कि आज मैले। इतना गरिबी देखा भाइ मैंने, एक मास्क भी मैं खरीद नहीं सकता। फेरि यहाँ भएको मास्क नि त गाइज फेरि आफू बस्ने एरिया चाहिँ अलि टल्काउनु पऱ्यो। कसमा चस्मा पनि अझै कालो भयो त, भित्र आइसक्यो त सेतो हुनुपर्ने, सेतो अझै भएन। बाल मिलाउनु न होइन गाइज, जहिले पनि यस्तै हुन्छ कि अगाडि यस्तो रिस उठाउनु हाल्छ। अझै चिसै खाएको बाल पनि यार अझै मजाले सुकेको पनि छैन। यी यहाँसम्म गएर यस्तो तल आउँछ, फेरि यहाँभित्र गएर फेरि यहाँ तल आउँछ क्या। बस। आज चाहिँ मैले भन्दाखेरि त्यस्तो खाना मिठो लागेन भनेर थोरै खाएर आएको थिएँ। यहीँबाट घरबाट खनाल अङ्कलकोबाट कुरकुरे पनि लिएर आएँ। यता किने पर 50 रुपियाँ पर्छ, उहाँ किने पर 45 पर्छ, 5 रुपियाँ किन खेर हाल्ने हो र, त्यही हो घर भनेर लिएर आएको। एउटा हेर्नु न कत्रो परेको फ्रेन्च अरे, फ्रेन्च फ्राइज नै यस्तै चिकनको यस्तै के टाइपको हुन्छ नि होइन, केएफसीमा क्या। खाएको चाहिँ छैन मैले, एक फेर खाएको केएफसीको। ल्याउने दिन खाएको भए मिठो हुन्थ्यो होला, अर्को दिन खाएको तिहारको बेला तर त्यस्तो मिठो लागेन मलाई। अब यो चाहिँ कति धेरै मसला खाएको हेर्नु न, फोकसै गर्दिनँ यार, यस्तो उल्टेको छ त अनि मोबाइल। अब चाँडोभन्दा चाँडो मोबाइल आउँछ होला है सायद। मैले यहाँ बस्दा बस्दै होइन यो टायरमा हुन्छ यसलाई दुई टुक्रा बनाइदिएको चक्कुले काटेर, टायर काट्ने चक्कु हुन्छ नि त्यसले एउटा टुक्रा हेर्नु है, अनि दुईवटा टुक्रा। केटाहरूलाई ब्याडमिन्टन खेल्ने भनेको कक स्पोन्सर गर भन्छन्, सबले पैसा उठाएर बल्ल स्पोन्सर गर्ने गाइज सबैले। अब यो चराले हेर्नु न हैरान, फेरि यहाँ ताजा ताजा हग्दैछ। अनि यी यहाँ पनि अझै भित्र कता हो दिदीको भात राखेको थिएँ यहाँ खाने भनेर, यहाँ पनि हग्दो रहेछ। यहाँ राखेको थिएँ, चराले आएर खाइदिएछ क्या। एउटा यति दुःख देख चराले, यति दुःख देख यार, एउटा आगो लाग्छ। त्यहाँ छ नि क्या चराहरू। यो पानीले नि ल्याङ गरेर यता आएको छ, बाहिर धारा खुल्ला भयो जस्तो लाग्छ फेरि। यहाँ चरा छ होइन, यो चराले यता आफ्नो छोराछोरीलाई खाना खुवाएर आयो कि। चल्ला पनि मतलब बच्चा पनि पारिसकिसक्यो। पहिला अन्डा मात्र थियो, अहिले बच्चा पनि भइसकेछन् क्या। चोचो चोचो गरेको आवाज ऊ त्यहाँ बसिरह माउ चाहिँ। हग्या क्या माउ त हो नि होइन। यता आइज, यता आइज, यता आइज, यता आइज न। गोरु कता गयो फेरि? हजुर ल क्या ल हजुर नचको लागि सुन्नुहुन्छ। अब फेरि कराउनु सुरु हो यता एउटा कराएर ल्याङ पक जा। किक्कानी दराजमा होइन, त्यो फास्ट एन्ड फिङ्गर बल्नेमा भन्नेवाला थियो नि, 11-11 वाला के इभेन्ट चलेको थियो। म त त्यहाँ होला अलि धेरैजनालाई भनेको, जसले सुरुमा क्लिक गरेर बाई गर्यो त्यसलाई मात्र रहेछ। गरेको एकछिन घुमेर म त भयो होला भनेको त लास्टमा त उप समथिङ वेन्ट रङ भन्छ क्या। त्यसका भए चाहिँ कसलाई पऱ्यो लकिएस्ट पर्सन कमेन्ट गरिदिनु होला। अब भिडियो यहीँ एन्ड गरिदिउँ, हामीलाई चाहिँ यस्ता यस्तै पर्दैन, ई सेवा भन्ने छैन, ई सेवामा पुगेर झुकेर पढिदिन्छ कि। Bye bye, tata, see you next vlog guys, bye.